आजको हाम्रो डेस्टिनेसन गोदावरी रहेको छ। राजधानी काठमाडौँबाट हामी गोदावरीका लागि अगाडि बढेका छौँ। काठमाडौँबाट करिब 1 घण्टा गाडीमा यात्रा गरेपछि हामी गोदावरी पुग्यौँ। गोदावरीमा घुम्नका लागि धेरै नै ठाउँहरू रहेका छन्। सुरुमा हामी हिन्दू धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण गन्तव्य गोदावरी कुण्ड पुग्यौँ।
दर्शकवृन्द नमस्कार। आज हामी गोदावरी आएका छौँ। गोदावरी एउटा धार्मिक पर्यटकीय गन्तव्य हो। यो राजधानी काठमाडौँबाट नजिकैको एउटा पर्यटकीय गन्तव्य पनि हो। यहाँ हजारौँ भक्तालुहरू पनि आउने गर्छन्।
राजधानी काठमाडौँबाट दक्षिणको पहाड फुलचोकी फेदीमा पर्ने यो गोदावरी प्राचीन कालदेखि नै प्रख्यात स्थान हो। धार्मिक र सांस्कृतिक दृष्टिले समेत गोदावरीको विशेष महत्त्व छ। यस स्थानलाई प्राचीन कालदेखि नै एउटा महत्त्वपूर्ण तीर्थका रूपमा लिँदै आइएको छ।
बहादुरपुरी स्वामी चाहिँ यहाँबाट दक्षिण गोदावरी नुहाउन जाने र आउने गर्नुहुन्थ्यो अरे। अनि अब गर्दा गर्दा उहाँलाई धेरै दुःख भयो भनेर उहाँ नै चाहिँ अब कमण्डलु र खराउ छोडेर जानु, जहाँ चाहिँ यो उत्पत्ति हुन्छ, जहाँ पुग्छ त्यहीँ नुहाएर बसे हुन्छ भन्ने चाहिँ एउटा ऊ दिएर पठाएको अरे। अनि राति 12 बजे ठुलो आवाजले चाहिँ ब्लास्ट जस्तो भएर मूल फुट्यो अरे यहाँ। अनि खरुवाउ पनि कमण्डलु पनि यहाँ आइपुगेको थियो अरे। त्यहाँबाट बहादुरपुरी स्वामी चाहिँ यहीँ बसेर आफ्नो जप तप ध्यान गरेर पूजाआजा गरेर यहीँ बस्नुभयो। अब हाम्रो धार्मिक अनुसारको चाहिँ अब पृथ्वी उद्धार हुन्छन्, अब आफू तरिन्छ, विभिन्न छ यसको चाहिँ। अब सिद्धेश्वर महादेव हुन्, आफूले चिताएको कुरा सिद्धेश्वर महादेवले पुर्याउँछन् भन्ने ऊ छ।
गोदावरी कुण्डमा प्रत्येक 12 वर्षमा ठूलो मेला लाग्ने गर्छ। बृहस्पति सिंह राशिमा पुगेको समयमा लाग्ने उक्त मेलाका अवसरमा कुण्डमा स्नान गर्दा पुण्य प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। र जङ्गलले घेरिएको यो स्थान प्राकृतिक सौन्दर्ययुक्त छ।
दर्शकवृन्द, गोदावरी आउने पर्यटकहरूले यो बोटानिकल गार्डनभित्र रहेका विभिन्न वनस्पतिहरू हेर्नका लागि र यहाँ नजिकै रहेका अन्य फुलबारी बोट बिरुवाहरू हेर्नका लागि जानका निमित्त यहाँभित्र यी भेहिकलको पनि प्रयोग गर्न सक्छन्। विशेष गरी आन्तरिक तथा बाह्य पर्यटकहरूले यी भेहिकलको प्रयोग गरेर यहाँ नजिकैका विभिन्न स्थानहरूमा घुम्न सक्छन्। यहाँ नजिकैको गार्डनहरूमा गएर आफूलाई मनोरञ्जित बनाउन सक्छन्। यही क्रममा हामी पनि यो यी भेहिकलको प्रयोग गरेर यहाँ नजिकैका गार्डनहरूमा घुम्दैछौँ।
यहाँ पुग्ने पर्यटकहरूले यी भेहिकलमा यात्रा गरेर वाटिकाभित्र रम्न पनि सक्छन्। नेपाल जैविक विविधता भएको देश हो। यस्ता विविधतालाई संरक्षण गर्न नेपाल सरकारले संरक्षित क्षेत्र बनाएको छ। हिमाल, पहाड र तराई गरी सबै भौगोलिक क्षेत्रमा यस्ता संरक्षित क्षेत्रहरू रहेका छन्।
वास्तवमै दर्शकवृन्द, गोदावरीलाई प्रकृतिले यति धेरै साथ दिएको छ कि राजधानी काठमाडौँ नजिकै रहेको यो गोदावरी प्राकृतिक रूपमा धेरै नै धनी देखिन्छ। हिमाल, पहाड र तराईमा पाउने धेरै बोट बिरुवाहरू पनि यहाँ आएर देख्न सकिन्छ। प्राकृतिक रूपमा यहाँ विभिन्न जनावरहरू सँगसँगै चराचुरुङ्गी पनि देख्न भेट्न सकिन्छ।
तत्कालीन राजा महेन्द्र बेलायत भ्रमणमा जाँदा रोयल बोटानिकल गार्डन अध्ययन गरेपछि त्यहाँबाट प्रभावित भएर 2019 सालमा यो गार्डनको निर्माण गरिएको थियो। बेलायतबाटै गार्डनर बोलाएर निर्माण गरिएको यस उद्यानमा 850 भन्दा बढी प्रजातिका वनस्पतिहरू संरक्षित गरी राखिएको छ। 82 हेक्टर जमिनमा फैलिएको गोदावरी राष्ट्रिय उद्यान 1500 मिटरदेखि 2000 मिटरसम्म फैलिएको छ। यो उद्यान आन्तरिक तथा बाह्य पर्यटकको एउटा रोजाइको स्थान हो।
एकदमै रमाइलो ठाउँ छ। थुप्रै प्रकारका वनस्पति बोट बिरुवाहरू छन्। वातावरण पनि निकै रमणीय छ। एकदम उपत्यकाबाट नजिकै रहेको यसो घुमफिर गर्नलाई फुर्सदको समयमा आउने ठाउँमध्ये पर्छ। सो साथीहरूलाई पनि म एकदमै अनुरोध गर्छु, आउनुहोस्। पर्यटन वर्ष छ, अलिअलि देशभित्र पनि कति घुम्न सकिन्छ, घुमघाम गरौँ भनेर साथीहरूलाई पनि म अवश्य अनुरोध गर्दछु।
यो गोदावरी एकदम रमाइलो छ, पर्यटकीय क्षेत्र हो। दबाई जडीबुटीहरू जे पनि पाउँछ यहाँ। हेर्नलाई रमाइलो छ, घुमघामको लागि एकदम राम्रो ठाउँ हो यो।
राम्रो लाग्छ हामीलाई पहिल्यैदेखि नै यो ठाउँलाई चाहिँ एकदम सुन्दर भेग लाग्छ। पर्यटन क्षेत्रको एकदम सौभाग्य सुन्दर जग्गा हो भनेर चाहिँ हामीलाई पौराणिक कालदेखि नै सुनिआएको कुरा हो। अनि हामी पनि घुम्न इच्छा भएर यहाँ आइबस्छौँ बेला बेलामा।
प्राकृतिक सौन्दर्य धेरै राम्रो छ। यहाँको बोट बिरुवाहरू, जडीबुटीहरू हैन, विभिन्न किसिमको बोट बिरुवाहरू यहाँनिर राम्रो पाइन्छ। यहाँको वातावरण धेरै स्वच्छ छ। यो नेपालको मलाई लाग्छ सबैभन्दा राम्रो एउटा प्रकृतिले नै सौन्दर्यले भरेको, पुरै राम्रोसँग भरेको यो गोदावरी चाहिँ हरेक दृष्टिकोणले यहाँनिर मान्छेको र हाम्रो नेपालीको मन चाहिँ चोरेको छ। यहाँनिर चाहिँ धेरै किसिमको बोट बिरुवाहरूले मान्छेलाई आकर्षित पारेको छ। यहाँनिर विभिन्न किसिमको मान्छेहरूलाई विभिन्न किसिमको फ्रस्ट्रेसनले, विभिन्न किसिमको टेन्सनले यहाँ बस्नको लागि, केही छिन टाइम बिताउनको लागि एक दिन बसेर पनि यहाँ सकेसम्म जसरी पनि बस्दाखेरि यहाँनिर टाइम चाहिँ बिताउनको लागि मान्छेलाई हरेक किसिमले दुख दर्दले फ्रेस हुन्छ। यहाँ वनभोज गर्नको लागि पनि धेरै राम्रो ठाउँ छ।
यो उद्यान अवलोकन गर्नका लागि हजारौं विद्यार्थीहरू आउने गर्छन्।
राष्ट्रिय वनस्पति उद्यान अनुसन्धानकर्ताहरूको एउटा अनुसन्धान केन्द्र पनि हो। विद्यार्थीहरूका लागि शैक्षिक केन्द्र पनि हो। सर्वसाधारणहरूका लागि मनोरञ्जनको स्थल पनि हो। उद्यानमा रैथाने तथा दुर्लभ बोट बिरुवाहरूको संरक्षण गर्नुका साथै देशभित्रका तथा अन्य मुलुकबाट ल्याइएका बोट बिरुवाहरू पनि देख्न सकिन्छ। राष्ट्रिय वनस्पति उद्यानमा विशेष बाटिका रहेको छ। विशेष बाटिकामा मौसमी सदाचार फुल, सुनाखरी, सिउडी, पानीको फोहरा, लालीगुराँस, कञ्चन झरना, जापानिज शैलीका बाटिका, दुर्लभ तथा लोप उन्मुख वनस्पति, लिली बाटिका, वनस्पतिक पारिवारिक बाटिका, उष्ण प्रदेशीय घर, जलीय वनस्पति, गुलाब बाटिका, भिभिआइपी वृक्षारोपण क्षेत्र, जनजातीय वनस्पति बाटिका रहेका छन्। प्राकृतिक सौन्दर्यमा रमाउन चाहनेहरूका लागि यो ठाउँ उपयुक्त स्थानका रूपमा लिइन्छ।
राष्ट्रिय वनस्पति उद्यानभित्र विभिन्न प्रकारका फेरि साना साना बाटिकाहरू छन्, जस्तै जडीबुटी सम्बन्धी संरक्षण गर्ने कार्यको लागि चाहिँ छुट्टै जडीबुटी बाटिका छ। त्यस्तै हिमाल, पहाड र तराईमा पाइने वनस्पतिहरू मात्रै हेर्न चाहनेहरूका लागि चाहिँ जैविक विविधता शैक्षिक उद्यान छ। त्यस्तै हामी कहाँ चाहिँ तराईका बिरुवाहरूलाई मात्र संरक्षण गरेर राखेको चाहिँ एउटा ग्रिन हाउस छ, जसलाई हामीले चाहिँ ट्रपिकल हाउस भनिन्छ, त्यो छ। त्यस्तै हामीसँग यो शोभनीय र सौन्दर्यपरक वनस्पतिहरू रहेको छुट्टै बाटिका छ, जसलाई हामीले चाहिँ स्पेसल गार्डन भनेर भन्छौँ। त्यस्तै दुर्लभ लोपोन्मुख वनस्पति संरक्षण गरेको बाटिका छ। त्यस्तै हामी कहाँ चाहिँ यो लिली प्रजातिका वनस्पतिहरू मात्रै चाहिँ अथवा फुलहरू रहेको छुट्टै बाटिका छ। त्यस्तै वनस्पतिको वर्गीकरण गरेर राखिएको छुट्टै बाटिका छ। त्यस्तै हामीले रक गार्डन अथवा चाहिँ यो ढुङ्गे बाटिका भन्छौँ, त्यो पनि हाम्रो यहीँभित्र चाहिँ रहेको छ। त्यस्तै हामीसँग एउटा diplomatic garden VVIP plantation area पनि छ, जहाँ विदेशी राष्ट्राध्यक्ष अथवा चाहिँ सरकार प्रमुखहरूले रोप्नुभएका वनस्पतिहरू पनि यहाँभित्र छन्। त्यसो हुँदा यी समग्र विषयहरूलाई समेट्नुको साथसाथै यहाँभित्र चाहिँ अझै यो चराहरू हेर्न, बर्ड वाचिङ चराहरू हेर्न पनि भिजिटरहरू आउने गर्नुहुन्छ। त्यस्तै यहाँ विभिन्न प्रजातिका पुतलीहरू पनि छन्, ती पुतलीहरू पनि हेर्न पनि भिजिटरहरू आउने गर्नुहुन्छ।
यहाँ माछा पालन छ, नौधारा छ, इसी मोड छ, फुलचोकी छ, अब गोदावरी कुण्ड छ, यो वनस्पति विभाग छ, धेरै मान्छे आउनुहुन्छ।
राष्ट्रिय वनस्पति उद्यानको सुरक्षाका लागि चारैतिर तारबार तथा पर्खालले घेरिएर राखिएको छ। गोदावरी क्षेत्र सधैँ चिसो हुने ठाउँ भएकाले यहाँ विभिन्न वनस्पतिको परीक्षण गर्ने गरिन्छ। हिमाली क्षेत्रमा पाइने 40 देखि 50 प्रजातिका विभिन्न वनस्पतिहरू यहाँ देख्न सकिन्छ। तराईमा हुर्कने वनस्पति गोदावरीमा ट्रपिकल हाउस वा उष्ण प्रदेशीय घरमा संरक्षण गरी राखिएको छ। तराई क्षेत्रमा फल्ने 40 देखि 50 प्रजातिका वनस्पति यहाँ हेर्न सकिन्छ। प्राय सबै वनस्पतिहरू गोदावरी क्षेत्रमा उपलब्ध रहेको छ।
त्यहाँ चाहिँ विभिन्न बोट बिरुवाहरूको संरक्षण गरेर राखिएको छ र चाहिँ बाह्रै महिना चाहिँ तपाईँको फुल फुलिरहेको हुन्छ। त्यो फुलको चाहिँ एकदम रौनकता छाइरहेको हुन्छ। त्यो फुलमा चाहिँ रमेर बस्नको लागि यहाँको स्वच्छ हावापानी निकै स्वच्छ छ। काठमाडौँको काखमा रहे पनि नजिकै रहेको तर चाहिँ एकदम प्रदूषण मुक्त क्षेत्र भए हुनाले यहाँ चाहिँ आएर यहाँको रमाइलो चाहिँ महसुस गर्न सक्नुहुनेछ र यहाँ दिन बितेको पत्तै पाउनुहुनेछ, किनकि यहाँ चाहिँ वनस्पति मात्र नभएर विभिन्न चराचुरुङ्गीदेखि लिएर जीव जनावरहरू पनि यहाँ पाउन सक्छौँ हामी। त्यो भए हुनाले यहाँ आएर रमाइलो गरेर मनोरम दृश्य चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र एकदम भरपूर्ण मनोरञ्जन प्राप्त गरेर जान सक्नुहुन्छ। त्यो भए हुनाले पनि आगन्तुकहरूलाई चाहिँ यहाँ आउन म अनुरोध गर्छु।
यहाँ फिल्म, गीतका भिडियो, सर्ट मुभी सुटिङ हुने गरेको छ। यसको अलावा यहाँ नवविवाहितहरू फोटो सेसनका लागि पनि पुग्ने गर्छन्। यो बाटिकाभित्र राजा वीरेन्द्रको श्रीपेचको स्तम्भ पनि रहेको छ। यो श्रीपेचको स्तम्भ वीरेन्द्र राजा भएपछि बनाइएको हो। यस बाटिकामा पुग्नका लागि राजधानी काठमाडौँबाट बसको पनि सुविधा रहेको छ। यहाँ पुग्ने पर्यटकहरू यहाँका अन्य स्थानमा पनि गएर रम्न सक्छन्। यहाँ नजिकै रहेको फुलचोकीमा पनि पर्यटकहरू हाइकिङ गर्दै पुग्न सक्छन्।
दर्शकवृन्द, राजधानी काठमाडौँबाट नजिकै रहेको यो पर्यटकीय गन्तव्य गोदावरीको भ्रमण गरिसकेपछि आजको लागि हामीलाई बिदा दिनुहोस्। अर्को साता नयाँ डेस्टिनेसनमा यहाँलाई लैजाने नै छौँ। हवस् त, नमस्कार।